चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश।
नमस्कार। रेडियो कार्यक्रम चिचिला सन्देशको छैटौं श्रृङ्खलामा पनि हार्दिक स्वागत गर्छु। म प्रस्तोता विमला गुरुङ। चिचिला गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम सङ्खुवा सभाका दुई रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम सामुदायिक रेडियो खादबारी एफएम 105.8 मेगाहर्जबाट सोमबार साँझ 6:30 बजे प्रसारण हुने गरेको छ भने रेडियो सङ्खुवा सभाबाट हरेक मंगलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यस बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम चिचिला गाउँपालिकाको आफ्नै रेडियो कार्यक्रम हो। तसर्थ यहाँ समावेश भएका सम्पूर्ण विषयवस्तुहरू चिचिला गाउँपालिकासँग सम्बन्धित हुने गरेको छ। यो कार्यक्रममा चिचिला गाउँपालिकामा हुने गरेका र भए गरेको क्रियाकलापहरू प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत आवाज समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकारबीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौँ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै चिचिला गाउँपालिकामा शिक्षा क्षेत्र सुधार तथा गुणस्तरीय शिक्षाको व्यवस्थाको लागि गाउँपालिकाले गरिरहेको क्रियाकलापहरू प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रमलाई भने आलु पकेट क्षेत्र घोषणा गरिएको वार्ड नम्बर 2 मा कसरी आलु रोप्ने कार्य भइरहेको छ भन्ने विषयमा तयार गरिएको स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसबाहेक नियमित स्तम्भहरू चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्ने नै छौँ। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिका भित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौँ। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको क्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन गरे लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी ध्यान कुलुङ।
चिचिला गाउँपालिका वडा नम्बर 4 को सुनाखरी स्वास्थ्य आमा समूहको आयोजनामा 4 दिने स्वास्थ्य सुधार अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। चिचिला गाउँपालिका वडा नम्बर 4 को आयोजनामा लसुने गाउँमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सुआहार कार्यक्रमका पोषण सहजकर्ता रबिन तामाङ, पाङठा पाक्रीबास स्वास्थ्य चौकीका प्रमुख एचए प्रमिला गुरुङ र चिचिला गाउँपालिका स्वास्थ्य शाखा प्रमुख जुद्धबहादुर कुलुङले सहजीकरण गर्नुभएको थियो। 40 जना आमाहरूको सहभागिता रहेको उक्त कार्यक्रममा पोषणयुक्त खानपान, पोषणका लागि व्यवहार परिवर्तन, सरसफाई लगायतका विषयमा सचेतना दिइएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जुद्धबहादुर कुलुङले जानकारी दिनुभयो। उक्त कार्यक्रमका लागि चिचिला गाउँपालिका वडा नम्बर 4 ले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। उक्त अभिमुखीकरण कार्यक्रममा चिचिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राई, वडा नम्बर 4 का अध्यक्ष हर्क गुरुङ लगायतका जनप्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। चिचिला गाउँपालिकाले महिला तथा आमा समूहहरूलाई सक्रिय बनाउने काम सुरु गरेको छ। गाउँपालिकाको महिला विकास इकाइ मार्फत गाउँ गाउँमा गठन गरिएको तर सक्रिय नरहेको समूहलाई सक्रिय बनाउने काम सुरु गरेको हो। महिला विकास इकाइ प्रमुख प्रतिमा पोखरेल गाउँमा नै पुगेर समूहहरूसँगको छलफल सुरु गर्नुभएको छ। छलफलको पहिलो दिन वडा नम्बर 2 का 8 महिला समूहहरूसँग छलफल गर्नुभएको छ। सक्रिय समूहहरूलाई थप कस्तो कार्यक्रम सञ्चालन गर्न आवश्यक छ लगायतका विषयमा छलफल गर्ने गरेको र निष्क्रिय समूहलाई सक्रिय बनाउन आवश्यक पर्ने सहयोगको बारेमा छलफल भएको महिला विकास इकाइ प्रमुख प्रतिमा पोखरेलले जानकारी दिनुभयो। हालसम्म गाउँपालिकामा महिला समूहको तथ्याङ्क समेत नरहेकोले तथ्याङ्क सङ्कलनको काम पनि सुरु गरिएको पोखरेलले जानकारी दिनुभयो। यस वर्ष चिचिला गाउँपालिकाले महिला विकास कार्यक्रमका लागि 9,25,000 रुपैयाँ विनियोजन गरेको छ भने 3 लाख रुपैयाँ सशर्त बजेट रहेको छ। यो साता चिचिला गाउँपालिकाले 15,21,649 रुपैयाँ रकम निकासा गरेको छ। भौतिक पूर्वाधारतर्फका विभिन्न योजनाहरूको रनिङ बिलको आधारमा उक्त रकम निकासा गरिएको योजना शाखाले जनाएको छ। धजे मत्स्यपोखरी मोटर बाटो सोलिङ योजनाबाट 5,05,127 रुपैयाँ निकासा गरिएको छ। त्यस्तै सोभाङमा खर्सु चिलडाँडा सडक सोलिङ निर्माण योजनाको 5,07,420 रुपैयाँ रकम निकासा गरिएको हो। त्यस्तै गुराँसे माङमाया थेबे बाक्सिदा इभा जिरो पोइन्ट मोटर बाटो सोलिङ योजनाको 5,09,102 रुपैयाँ बजेट निकासा भएको योजना शाखा प्रमुख सन्तोष राईले जानकारी दिनुभयो। उक्त योजनाहरूको कुल बजेट 10-10 लाख रुपैयाँ रहेको र योजना प्रगतिको बिल भरपाईको आधारमा रकम भुक्तानी गरिएको प्रमुख राईले जानकारी दिनुभयो।
श्रोता, भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि। चिचिला गाउँपालिकालाई आलुमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ वार्ड नम्बर 2 लाई आलु पकेट क्षेत्र घोषणा गरी बिउ लगाउने कार्य सुरु गरिएको छ। वार्ड नम्बर 2 को इमचोङ, याफुडाँडा र गुरुङ गाउँमा 5 हेक्टर क्षेत्रफलमा आलुको बिउ लगाइँदैछ। यस विषयमा सहकर्मी ध्यान कुलुङ स्थलगत रिपोर्टमा त्यहाँ पुग्नु भएको छ। अब प्रस्तुत छ उक्त रिपोर्ट।
श्रोता, यतिखेर म चिचिला गाउँपालिकाको वडा नम्बर 2 इमचोङमा छु। म यहाँ वरिपरि देखिरहेको छु पुरै जमिन जोतिएको र ठाउँ ठाउँमा मल राखिएको। चिचिला गाउँपालिकाले यस क्षेत्रलाई आलु पकेट क्षेत्र घोषणा गरेर आलु रोप्ने काम सुरु गरेको छ। आलुको बिउ रोप्न सुरु गरिएसँगै गाउँपालिकाको टोलीले आज अनुगमन गरिरहेको छ। गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाको नेतृत्वमा जनप्रतिनिधिहरू र कर्मचारीहरूले आज स्थलगत अवलोकन गरिरहेका छन्। चिचिला गाउँपालिका 2 मा कस्ता र कसरी आलु रोप्ने काम भइरहेको छ त? मसँगै हुनुहुन्छ कृषि शाखा प्रमुख सजन विश्वकर्मा।
चिचिला वार्ड नम्बर 2 लाई चाहिँ आलु पकेट घोषणा गरेर आलुमा दुईटा समूहमा, एउटा सगरमाथा बहुउद्देश्य कृषि समूह, अर्को चाहिँ याफुडाँडा कृषक समूह, दुईटा समूहमा चाहिँ 12 लाख रुपियाँको कार्यक्रम अहिले समूह गठन गरेर, समूह दर्ता गरेर प्रक्रियामा लगेर अहिले आलुको बिउ ल्याएर किसानलाई आलुको बिउ कसरी रोप्ने भनेर स्थलगत तालिम पनि सकेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एउटा म्यानुअल पठाएको छ। त्यो म्यानुअल अनुसार यो चाहिँ हाम्रो हिमाली क्षेत्र मानिने भएको हिसाबले 100 रोपनीमा पकेट 200 रोपनी मानिन्छ, तर 100 रोपनीमा गर्न सकिन्छ भनेर 5 हेक्टरमा काम गर्दैछौँ हामीले। त्यसमा एउटा समूहमा 15 जना सदस्य हुनुहुन्छ। एउटा समूह बराबर 50 रोपनीमा आलु खेती गरिन्छ। यसबाट उत्पादनका कुरा गर्दा चाहिँ हामीले एक रोपनीमा 75 देखि 100 किलो बिउ लाग्छ। त्यस बिउमा हामीले 3.5 रोपनीदेखि 4 रोपनी एउटा किसानले लगाउनुहुन्छ। त्यसमा प्रति हेक्टर 20 देखि 25 टन उत्पादन हुन्छ। त्यसमा 3 महिनामा यसको चाहिँ उत्पादन अवधि हो। त्यो 3 महिनामा एउटा किसानले 1,60,000 देखि 65,000 उत्पादन गर्ने अनुमानित लक्ष्य राखेका छौँ।
कृषि क्षेत्रमा आत्मनिर्भर बन्ने चिचिला गाउँपालिकाले लक्ष्य लिएको छ। यही क्रममा आलुमा आत्मनिर्भर हुने उद्देश्यका साथ यो खेती सुरु गरिएको बताइएको छ। आलु उत्पादनबाट स्थानीय कृषक र गाउँपालिकाले के कस्ता लाभ लिन सक्छन् त? बुझौँ अनुगमनको क्रममा रहनुभएका गाउँपालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पा।
चिचिला गाउँपालिकाले आलु पकेट क्षेत्र जुन हामीले 2 नम्बर वडामा हामीले घोषणा गरेका छौँ र यो कार्यक्रम अगाडि बढाएका छौँ। यसको मेन उद्देश्य हाम्रो गाउँपालिकाको के रहेको छ भने एउटा आर्थिक बाटोमा आर्थिक समृद्धिको कुरा यसले त्यतिकै जोड्छ र हामीले अलिकति निर्माणमुखी व्यवसाय भन्दैन अलिकति व्यवसायमुखीतिर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जुन गाउँपालिकाको उद्देश्य। र अर्को फेरि आउने आगामी वर्ष अन्य अरू वडालाई पनि यसरी नै एउटा पकेट क्षेत्र चाहिँ हाम्रो घोषणा गर्ने नमुना रूपमा यसलाई देखाएर अर्को अरू अरू वडालाई नै हामी यसरी विस्तार गर्ने कुरा हो। र अर्को कुरा बजारको कुरा गर्ने हो भने हाम्रो यो चिचिला गाउँपालिकामा वार्ड नम्बर 2 स्थित हाम्रो चाहिँ अरुण 3 प्रोजेक्ट हाम्रो निर्माण कार्य सुरु हुँदैछ, भइरहेछ। त्यहाँ चाहिँ अहिले हेर्ने हो भने हामीलाई त्यहाँ चाहिँ काम गर्ने कामदारहरूको लागि तरकारी यो चाहिँ धेरै अभाव देखिएको छ। यो तरकारी अहिले हामीले अन्य मुलुकबाट इन्डिया बङ्गलादेशबाट समेत ल्याउने कुराहरू हामीले थाहा पायौँ र त्यो थाहा पाइसकेपछि पक्कै पनि हामीलाई यो पकेट क्षेत्र घोषणा गरिसके पछाडि र योलाई अलिकति अगाडि बृहत रूपमा अगाडि बढाउन सक्यो भने हामीले यहाँको कृषक, यहाँको चाहिँ जनताले त्यो उत्पादन गरेर त्यो चाहिँ आयोजना क्षेत्रमा हामीले तरकारी चाहिँ उहाँहरूलाई हामीले सप्लाई गर्नु पायो भने पक्कै पनि हाम्रो गाउँपालिका आर्थिक रूपमा चाहिँ अगाडि बढ्ने र यहाँको चाहिँ जनताहरू एउटा व्यावसायिकतिर चाहिँ बढी अगाडि बढ्नेछ र गर्नुपर्छ भन्ने हाम्रो चाहिँ गाउँपालिकाको मेन उद्देश्य चाहिँ हो।
गाउँपालिकाले आलु रोपाईको अनुगमन गर्ने भएपछि स्थानीय कृषकहरूको पनि आज बाक्लै उपस्थिति छ। गाउँपालिकाले आलु उत्पादनका लागि गाउँपालिकाबाट अनुदान समेत पाएका कृषकहरूले यो कार्यक्रमलाई कुन रूपमा लिएका छन् त, सोधौं केही कृषकहरूलाई।
मेरो नाम चाहिँ विकास राई हो, चिचिला गाउँपालिका वार्ड नम्बर 2 इम्चोङ। निश्चय पनि यो निकै नै राम्रो एउटा चाहिँ नि गाउँपालिकाको एउटा राम्रो काम हो। यो प्रति चाहिँ नि हामी जुन कृषकहरू अत्यन्तै खुसी छौँ। यो कृषि आफैमा किन खुसी छौँ भन्दाखेरि यसले एउटा ट्रेडिसनल कल्चर अथवा परम्परागत एउटा चाहिँ कल्चरल हाम्रो संस्कृतिलाई एउटा चाहिँ आधुनिक वैज्ञानिक चाहिँ नि कृषिमा चाहिँ नि यसले हामीलाई टेवा दिने चाहिँ जुन प्रणालीमा अगाडि सारेको छ, यो निकै नै गाउँपालिकाप्रति हामी चाहिँ नि खुसी व्यक्त गर्छौँ। र अब हाम्रो यसले हामी सम्पूर्ण कृषकहरूको जीवनस्तरमा निकै नै ठुलो एउटा आर्थिक रूपमा चाहिँ जुन फाइदा लिने अपेक्षा गरिएको छ। अहिले हामी विभिन्न बिउहरू पनि अन्य जिल्लाबाट एकदमै उन्नत खालको चाहिँ बिउहरू हामीले चाहिँ लिएर गाउँपालिकाले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ र हामीलाई यो विभिन्न औजारहरू, यो चाहिँ टुल्सहरू, यो बारी जोत्ने मेसिनहरू समेत चाहिँ अनुदानमा दिएर यो कृषिलाई निकै नै माथि लाने उद्देश्य राखेको छ। यो प्रति हामी सबै कृषकहरू खुसी छौँ।
डलीमा राई एकदम राम्रो लागिरहेको छ नि। अब यहाँ आलुको बिउ नपाएर अहिले आलु बल्ल बल्ल पाउँदाखेरि रमाइरहेका छौँ हामी त, राम्रै लागिरहेको छ नि। खै पहिला त हामीले त हाम्रै पाराले रोप्थ्यौँ, अहिले चाहिँ कोनि कति फिट पो भन्ने है हो, त्यो फिट पो उहाँ मिसले सिकाइराखेको हो, त्यो तरिकाले रोप्यौँ, त्यो भन्नु चाहिँ आउँदैन है म।
मेरो रणबहादुर थुलुङ। एकदमै राम्रो लागिरहेछ मलाई। यो चाहिँ अब पुरानो तरिकाले रोप्थ्यौँ खाल्टा खनेर होइन, अहिले चाहिँ अब नयाँ प्राविधिक हिसाबले नयाँ सिस्टमले अनि गर्न लागिरहेका छौँ र मिसहरू पनि आउनु भएको छ चिचिला गाउँपालिकाबाट। अनि उहाँले सिकाए जस्तै नै रोप्ने विचार र धेरै अनि उत्पादन लिने हिसाब किताबले नै अगाडि बढिरहेका छौँ।
मेरो नाम चाहिँ जङ्गबहादुर राई, याफुडाँडा कृषक समूहको अध्यक्ष। अगाडिदेखि पनि पारम्परिक ढङ्गले थोरबहुत खेती त गर्दै आएको, तर अहिले हाल चिचिला गाउँपालिकाले एउटा प्याकेटको रूपमा चाहिँ बृहत एउटा चाहिँ व्यावसायिक पकेट कार्यक्रम सञ्चालन गरेकोमा हामी खुसी छौँ र आलु पकेट कार्यक्रमबाट अत्यधिक उत्पादन हुने सम्भावना छ। यसमा हामी कृषकहरू अत्यन्तै खुसी छौँ र व्यावसायिक खेतीतिर, तरकारी खेतीतिर उन्मुख हुने एउटा चाहिँ सम्भावना यहाँको कृषकहरूमा जागरण जागेको छ।
मेरो नाम माया हो, 80 वर्ष। म बोल्नु नि जान्दिनँ, कान पनि सुन्दिनँ। राम्रो छ, राम्रो आएर गर्दैछ। त्यसरी सरकारलाई म आशीर्वाद दिन्छु रातो दिन। अब यत्रो दुनियाँ संसार अनि जनता पाल्नु भनेपछि सानो हो, हामीले त उनलाई मानमन्त गर्नुपर्छ। हामीले आशीर्वाद दिनु, उसले नसुनोस् होइन, भगवान्ले सुन्छ।
सुरुमा इम्चोङ टोलका कृषकहरूको आलु रोपाईको अनुगमन गरिसकेपछि याफु डाँडाको कृषकहरूले रोपेको आलुको अनुगमन गरिएको छ। यी दुवै क्षेत्रमा आलु रोप्ने क्रममा गाउँपालिकाले लाक्पा छेकी शेर्पालाई कृषि प्राविधिकको रूपमा स्थलमा नै खटाएको छ। प्राविधिक शेर्पा कृषकहरूसँगै रहेर आलु रोप्ने तरिका सिकाइरहेका छन्। त्यसो त यस अघिदेखि नै आलु रोप्ने तरिकादेखि भण्डारणसम्मको तालिम कृषकहरूलाई दिइसकिएको छ। यति हुँदाहुँदै पनि कृषकहरूबाट प्राविधिक गल्ती हुने भएकोले कृषकहरू सँगै रहने गरी कृषि प्राविधिक नियुक्त गरिएको गाउँपालिकाले बताएको छ। अनुगमन पश्चात आलु पकेट क्षेत्र, किसानहरूको सहभागिता, भौगोलिक अवस्था लगायतका विषयमा अनुगमनकर्ताहरूको प्रतिक्रिया पनि बुझौँ है त। सुरुमा कार्यपालिका सदस्य गजेन्द्र बहादुर राई, त्यसपछि प्रमुख प्रशासकीय अधिकृत शुक्रदेवी राई र कार्यपालिका सदस्य राजेन्द्र घले।
हामीले अनुमान गर्दै गर्दा उता सगरमाथा बहुद्देशीय सहकारीको संस्थाले गर्ने ठाउँ र यहाँको ठाउँमा यो याफु डाँडा सहकारी संस्थाले गर्नेमा माटोको अवस्था चाहिँ यो ठाउँमा राम्रो देखेको छु मैले। यसो हेर्दा उत्पादन यहाँ बेसी हुन सक्ने सम्भावना मैले बुझेको छु। त्यसो भन्दै गर्दा उताकोमा पनि नराम्रो चाहिँ होइन, तर पकेट क्षेत्र यहाँ चाहिँ फिल्ड एकदम राम्रो छ, यो उत्पादन हुन सक्छ हामीले आशा गरेका छौँ। यो एउटा चिचिला गाउँपालिकाको प्याकेज एरियामा भएको आलु उत्पादन भएकोमा एउटा सबैतिर एउटा मेसेज, राम्रो मेसेज जान छ भन्ने मैले सोचेको छु र हुने पनि छ। हामी सबै एउटा कृषकहरूले पनि त्यही अनुसार उहाँहरू अगाडि बढिराख्नु भएको छ।
स्थलगत रूपमा हेर्दाखेरि आलु पकेट क्षेत्रको लागि उपयुक्त ठाउँ पनि हो, हावापानी माटोको प्रकृतिले गर्दाखेरि उपयुक्त ठाउँ पनि हो। त्योभन्दा राम्रो कुरो चाहिँ यहाँको कृषकहरू एकदम जागरुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ। उहाँहरू चाहिँ हामीले दिएको कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि एकदमै जागरुक देखिनुहुन्छ। यसैलाई हामीले खुसी मान्नुपर्छ र हामीले यो कार्यक्रम पूर्ण रूपमा सफल हुने अपेक्षा पनि गरेका छौँ।
पहिलो कुरा त भौगोलिक बनावट यो माटोको अत्यन्तै राम्रो, मलहरू सबै अर्ग्यानिक आफ्नै तरिकाले गरिरहेको छ र किसानहरू जुन आफ्नो एक किसिमले चाहिँ मलाई आशा छ गाउँपालिकाले लगानी गरे अनुसारले आगामी वर्ष हामी प्रत्येक वडाको लागि मात्रै नभएर गाउँ अरू नगरपालिका र गाउँपालिकामा पनि हामी आलुको बिउ बेच्न यहीँबाट सकिनेछ भन्ने मलाई आशा लागेको छ।
आलु पकेट कार्यक्रमको दुवै क्षेत्रको अवलोकन गरिसकेपछि कृषक र स्थानीय सरकार दुवै उत्साहित भएको पाइएको छ। कृषि उपकरण, बिउ, मल, प्राविधिक सहयोग लगायतका सहुलियत पाएका किसानहरूले गाउँपालिकाप्रति खुसी व्यक्त गरेका छन् भने कृषि कर्म गर्न उत्साहित भएका कृषकहरूको जोस र जाँगर देखेका गाउँपालिकाका प्रतिनिधिहरू खुसी नहुने कुरै भएन। यसरी रोपिएको आलुले करिब 3 महिनापछि उत्पादन दिन्छ, अर्थात् आलु खन्ने गरिन्छ। अनुगमनको क्रममा ठूलो परिमाणमा उत्पादन हुने आलु लगायतका कृषि उपजहरूको भण्डारणको पनि अबको आवश्यकताको रूपमा महसुस गरिएको छ। तसर्थ उत्पादन मात्र नभई वस्तुको उचित व्यवस्थापनमा पनि गाउँपालिकाले चासो दिन आवश्यक देखिन्छ। कार्यक्रम चिचिला सेरोफेरोका लागि ध्यान कुलुङ, चिचिला गाउँपालिका 2, याफु डाँडा।
श्रोता, अहिले प्रस्तुत गर्यौं चिचिला गाउँपालिकाको वार्ड नम्बर 2 को आलु पकेट क्षेत्रमा पुगेर तयार गरिएको स्थलगत रिपोर्ट। कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौँ। उक्त प्रश्नको जवाफ तपाई श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट एक जनालाई छनौट गरी 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, चिचिला गाउँपालिकाको विद्यालय भवनको रङ एउटै बनाउन कुन रङको प्रयोग गरिएको छ? यो प्रश्नको सही जवाफ हो विकल्प नम्बर 1 पहेँलो। यो प्रश्नको जवाफ 24 जनाले पठाउनु भएको छ, तर सही जवाफ भने 21 जनाले मात्र मिलाउनु भएको छ। जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ धरान सुनसरीका इन्दिरा राई। इन्दिराजी, तपाईले जित्नु भएको रिचार्ज ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ। कुनै पनि घटनाका पीडितले न्याय पाउनका लागि गाउँपालिकाको कुन समितिमा उजुरी दिनुपर्दछ? विकल्पहरू 1 भौतिक पूर्वाधार विकास समिति, 2 सामाजिक विकास समिति, 3 न्यायिक समिति र 4 विपद व्यवस्थापन समिति। यो प्रश्नको जवाफ पठाउन तपाईको मोबाइलको मेसेज बक्समा गएर चिचिलाको C लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9852058194 मा पठाउनुहोस्। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्। तपाईको मोबाइलको मेसेज बक्समा गएर चिचिलाको C लेख्नुहोस्, एक स्पेस दिएर सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर 9852058194 मा पठाउनुहोस्। यी प्रसंगमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 9816300999 र 9845159339। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तोता विमला गुरुङ पनि बिदा चाहन्छु। नमस्कार।